सकेसम्म ठुलो प्रोजेक्टहरूमा हामी सकभर चाहिँ भेरिएबल कि युज गर्ने ट्राई गर्छौँ, किन भन्दाखेरि हामीलाई पनि सजिलो हुन्छ, टाइम पनि कन्ज्युमिङ धेरै हुँदैन है त। नेक्स्ट प्रोजेक्टबाट चाहिँ हामी ट्राई गर्छौँ है त्यसलाई। अब आजको नयाँ अर्को टपिक छ, हामीले हिजो चाहिँ ट्रान्जिसन बारेमा हामीले कभर गर्थ्यौँ भने आज चाहिँ हाम्रो एनिमेसन रिलेटेड छ है त। सो म एउटा नयाँ फाइल बनाउँछु, यसमा animation.html भन्ने छ। यो हेरौँ, एउटा मैले बनाएँ, त्यसपछि मैले काट्छु। सो टाइटलमा एउटा लेख्छु एनिमेसन इन CSS भनेर लेखेँ। एउटा चाहिँ म कन्टेनर बनाएर टिए कन्टेनर, त्योभित्र हाम्रो चाहिँ एउटा बक्स हुन्छ। सो यसलाई चाहिँ म स्टाइल गर्छु है। पहिला स्टाइलिङ के के गर्छु भन्दाखेरि कन्टेनरको पहिला विड्थ दिन्छु, जसको चाहिँ विड्थ हाम्रो हुन्छ 100%। त्यसपछि हाम्रो हाइट हुन्छ 100 VH, जो भनेको हाम्रो भ्यू पोइन्ट हाइट हो। भ्यू पोइन्ट हाइट मतलब कि हाम्रो डिस्प्ले चाहिँ जत्रो छ हाम्रो त्यत्रो, त्यसको हिसाबले चाहिँ हाम्रो हाइट चाहिँ डिफाइन हुन्छ है त। अनि अर्को हुन्छ हाम्रो लाइक बोर्डर दिन्छु एउटा 2 पिक्सल सलिड, म ब्ल्याकमै दिएँ। Then after एउटा बक्सलाई पनि म अलिकति स्टाइलिङ गर्छु, डट बक्सलाई के गर्छु एउटा हाइट दिन्छु proper height like 100 pixel. त्यसपछि दिन्छु म विड्थ दिन्छु, यसको पनि 100 पिक्सल, एउटा कुनै कलर दिउँ बिजी कलर, अझै क्लिन दिउँ है। सो एउटा हाम्रो एउटा बक्स चाहिँ आउँछ है त। अब यो बक्सलाई मैले एनिमेसन टाइपको चाहिँ युज गर्नु पऱ्यो, मतलब एनिमेट चाहिँ गर्नु पऱ्यो। सो डिफ्रेन्ट टाइपको एनिमेट हामी गर्न मिल्छौँ। फर इक्जाम्पल मैले यसलाई यतातिर होरिजेन्टली सर्काउनु पऱ्यो भने मैले त्यसको लागि एनिमेट गर्नु मिल्यो, मैले भर्टिकल्ली सर्काउनु पऱ्यो भने एनिमेट गर्न मिल्यो, मैले अब स्केलिङ गर्नु पऱ्यो या मैले ओपेसिटी घटाउनु बढाउनु गर्नु पऱ्यो त्यो पनि मिल्छ है त। सो म के गर्न चाहन्छु फर्स्ट अफ अल भने चाहिँ अब होरिजेन्टली चाहिँ हामी सराउने चाहिँ ट्राई गरौँ। त्यसको लागि के छ, फर्स्ट अफ अल चाहिँ हाम्रो एनिमेसन बनाउने स्टाइल भनेको फर्स्ट अफ अल हाम्रो चाहिँ की फ्रेम भन्ने छ है त। हामीले तलतिर आएर के लेख्छौँ, @ की फ्रेम भन्ने हाम्रो हुन्छ। सो अलरेडी भिएस कोडले हामीलाई सजेसन दिन्छ, यसमा हामीले जस्ट इन्टर हानेपछि के भयो, @ की फ्रेम भन्ने हामीले युज भयो। त्यसपछि आइडेन्टिफायरमा हामीले यो एनिमेसनको चाहिँ हामीले नाम दिनुपर्छ। हजुरले जुनै पनि नाम दिँदा हुन्छ। फर इक्जाम्पल मैले स्लाइडर नाम दिएँ, यसमा जुनै पनि दिँदा हुन्छ, हेलो दिँदा पनि हुन्छ, हाई दिँदा पनि हुन्छ। सो एउटा कुनै डिस्क्रिप्सन हुने जस्तो नाम दिउँ होइन, एउटा टाइटल बुझाउने जस्तो, त्यही भएर मैले स्लाइडर नाम दिएँ। अब यसमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ फ्रम भन्ने एउटा कुरा हुन्छ, अर्को चाहिँ हुन्छ हाम्रो टु। सो कतादेखि चाहिँ कतासम्म भन्ने कुरा हो त यो है त। सो अब यसको चाहिँ म हेर्छु के हेर्छु भन्दाखेरि फर्स्ट अफ अल म यसको गर्छु अब ट्रान्जिसन होइन ट्रान्सफर्म। ट्रान्सफर्म बारेमा हामीले अस्ति भर्खर पढेको। यसमा हाम्रो के छ, ट्रान्सलेट भन्ने छ। ट्रान्सलेटले के गर्छ भन्दाखेरि हाम्रो एक्स एक्सिस र वाइ एक्सिस हिसाबले चाहिँ के गर्थ्यो, यसलाई सर्काउने काम गर्थ्यो है त। सो म ट्रान्सलेट एक्स गर्छु, एक्सबाट मलाई कति सराउनु, अहिले चाहिँ नर्मल्ली हाम्रो कति छ जतिको त्यति छ, म यसलाई छोडिदिन्छु, यो नलेख्दा नि हुन्छ है। फ्रम भनेको हाम्रो स्टार्टिङ पोइन्ट यो हो, यसलाई नलेख्दा नि हुन्छ, मैले छोडिदिएँ। टु म कुन ठाउँमा चाहिँ सराउनु खोज्छु भन्दाखेरि चाहिँ ट्रान्सफर्म गर्छु म यसको, ट्रान्सलेट एक्स डाइरेक्सनमा म गर्छु यसलाई। लगभग मैले गरेँ 100 पिक्सल भनेपछि कति पुग्छ होला। सो मैले के गरेँ यसमा हाम्रो फ्रम भनेको अहिले इनिसियल पोजिसन हो, त्यहाँदेखि म टु कतिमा ट्रान्सफर्म म ट्रान्सलेट ट्रान्सफर्म गरेँ मैले यति 100 पिक्सल चाहिँ अब एक्स एक्सिसतिर चाहिँ सर्नु पऱ्यो भनेर मैले यसलाई दिएँ। अब अहिले चाहिँ यो काम लाग्दैन, किन भन्दाखेरि यो की फ्रेम मात्र हो, यसलाई चाहिँ मैले एनिमेसनको रूपमा चाहिँ हाल्नुपर्छ है त। सो एनिमेसन हाल्नको लागि मैले बक्समा हाल्नुपर्ने हो, त्यही हिसाबले म बक्समा जान्छु, इन्टर हाने, यसमा हुन्छ हाम्रो एनिमेसन भन्ने हुन्छ। यसको बारेमा चाहिँ हामीले हेरौँ ल, यो भनेको एकै ठाउँमा लेख्न मिल्छ। सो अहिले म अलग अलग चाहिँ लेख्छु है। फर्स्ट अफ अल यसलाई मैले कमेन्टहरू गरेँ। ओके, सुरुमा हाम्रो हुन्छ एनिमेसन नेम है त, एनिमेसनको नाम जस्तै हामीले कुन नाम राखेको थियौँ, यसमा स्लाइडर राखेको थियौँ नि, अब यसमा हामीले राख्छौँ स्लाइडर भनेर राख्छौँ है त। त्यसपछि अर्को आउँछ हाम्रो एनिमेसन, जस्ट ट्रान्जिसन जस्तै हो यो पनि। ट्रान्जिसन चाहिँ अब सानो लेभलमा हुन्छ भनेपछि एनिमेसन चाहिँ अलिकति ठुलो लेभलमा भन्दा हजुरले बुझ्दा हुन्छ है त। अब टाइमिङ फङ्सन भन्ने हुन्छ, टाइमिङ फङ्सनबाट हामीले बुझेको काम क्युबिक बेजेरमा पनि हुन्छ, अर्को भनेको हाम्रो is in आउटहरूको रूपमा पनि हुन्छ, अर्को भनेको हामीले लिनियर पनि हाल्न मिल्छ है त। सो is in out हाल्न मैले is in out हाने। अर्को चाहिँ हुन्छ हाम्रो एनिमेसनमा चाहिँ अब ड्युरेसन, कति टाइमसम्म चाहिँ हामीले एनिमेसन चलाउने भन्ने हुन्छ। फर इक्जाम्पल मैले 2 सेकेन्डको लागि गरेँ भने 2S गरेपछि हाम्रो सेकेन्ड भयो, हो सरिरहेको नि होइन, यसरी सरिरहेको छ, कति सरिरहेको छ यो 100 पिक्सलको लागि मात्र सरिरहेको छ है त। मैले यसमा ल मानिलो 500 पिक्सल हाल्यो भने के हुन्छ, यसरी गएर माथि सर्छ, कहाँ पुग्यो कहाँ पुग्यो है त। अहिले हामीले यसले वेबसाइटमा गएर हेरौँ है। सो के थियो अगाडि हाम्रो एनिमेसनको पहिला नाम आयो, जसको नाम हाम्रो यहाँ राखेको थियौँ की फ्रेममा स्लाइडर भनेर। Then animation timing function भनेको चाहिँ यो हामीले स्मुथनेस कस्तो टाइपको चाहियो भन्ने कुरा हो। Is in आउटले के गर्छ हामीलाई यो टाइपको हामीले एनिमेसन दिन्छ है त। यसरी यसरी गरेर सर्ट भएर जान्छ एनिमेसन। लिनियरमा के हुन्छ हाम्रो कन्सिस्टेन्ट भएर एउटै स्पिडमा चाहिँ जान्थ्यो। अर्को हाम्रो के छ एनिमेसन ड्युरेसन, कति सेकेन्डसम्म चाहिँ मैले एनिमेसन चलाउनु पर्ने भन्ने कुरा आयो। यसलाई चाहिँ मैले 2 सेकेन्ड गरेपछि हाम्रो के हुन्छ एनिमेसन चाहिँ 2 सेकेन्डसम्म चाहिँ चलिरहेको छ है त। नेक्स्ट हाम्रो हुन्छ एनिमेसन, डिफ्रेन्ट टाइपको छ यहाँबाट अरू पनि एनिमेसन। अर्को इट्रेसन काउन्ट भन्ने चाहिँ यसमा हजुरले इन्फाइनाइट गर्नुभयो भने चाहिँ यो चलेको चलै गर्छ है। त्यसरी मैले केही नगरिकन यसरी चाहिँ हाम्रो चलेको चलै गर्छ। इन्फाइनाइटको सट्टा मैले नम्बर कुनै दिएँ जस्तै 1 दिएपछि मैले एकचोटि मात्र चल्छ अनि बन्द हुन्छ। त्यसै गरी 2 दियो भने एकचोटि चल्यो, दुईचोटि चल्यो, अब बन्द भयो। सो यो भनेको चाहिँ हाम्रो इट्रेसन काउन्ट भयो है त। सो मैले इन्फाइनाइट राख्छु अहिलेको लागि चाहिँ। यसरी चाहिँ हाम्रो एनिमेसन चलेको चलै गर्छ है त अहिले। नेक्स्ट हाम्रो हुन्छ एनिमेसन, अर्को छ हाम्रो प्ले स्टेट। यो भनेको चाहिँ हाम्रो रनिङ गरेपछि हाम्रो रनिङमा जान्छ। अर्को भनेको पज भन्ने हुन्छ, यसको स्टेट चाहिँ चेन्ज गरेको त PAU pause भन्ने हुन्छ है त। सो यो चाहिँ बेसिकली हामीले जाभास्क्रिप्टबाट पनि गर्न मिल्छ प्ले पज भन्ने कुरा। यहाँबाट पज गरेपछि बन्दको बन्द भयो। अब मैले रनिङ गरेपछि दौडे दौडे हुन्छ है त यो। सो यो हामीले नराखे पनि रनिङ अटोमेटिकली हुन्छ, राख्यो भने के फरक पर्दैन है त। ल मैले यसलाई कमेन्ट आउट चाहिँ गरिदिएँ। अर्को हुन्छ हाम्रो एनिमेसनमा चाहिँ डाइरेक्सन भन्ने हुन्छ है त। सो डाइरेक्सन कस्तो, अब अल्टरनेट भन्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब उता पनि जाने भयो वापिस पनि आउने भयो। सो अलिकति देखिएन होला, म यसलाई चाहिँ सानो पारिदिन्छु, 300 गर्छु है त। कति हुन्छ के भयो, अब उता पनि जाने भयो अनि वापिस पनि आउने भयो क्या। अल्टरनेट भनेको चाहिँ यता उता यता उता गरेर यस्तो भयो होइन। सो एउटा अर्को पनि छ हाम्रो यसमा के छ भन्दाखेरि एउटा अल्टरनेट, एउटा रिभर्स भन्ने छ। नर्मल भनेको हाम्रो नर्मली यहाँबाट जान्छ हाम्रो स्टार्टिङ पोइन्टबाट। अर्को एउटा रिभर्स भन्ने छ। रिभर्सले के हुन्छ भन्दाखेरि हाम्रो उल्टा डाइरेक्सनबाट चाहिँ आउने भयो, यसरी उल्टा डाइरेक्सनबाट आउने भयो। अनि अल्टरनेटले के हुन्छ, ALTER, अल्टरनेटले के हुन्छ यता उता यता उता गरेर हाम्रो जस्ट यो जस्तो भयो है अल्टरनेटले चाहिँ। त्यसै गरी अर्को चाहिँ हुन्छ हाम्रो कुन हुन्छ अल्टरनेट रिभर्स भन्ने भनेपछि अब चाहिँ उल्टा डाइरेक्सनबाट चाहिँ यो हुन्छ। यसरी यो हामीले खेले जस्तो त्यसरी चाहिँ हुन्छ। अहिलेको लागि मैले नर्मल राखिदिएँ, मैले। सो नेक्स्ट अब हेरौँ के रहेछ। डाइरेक्सन रेन्ज अरू खासै चाहिँदैन अहिलेको लागि चाहिँ यति नै छ। यसमा एउटा फिल मोड भन्ने भन्छ। सो त्यसको लागि के छ भन्दाखेरि चाहिँ फिल मोडमा मैले फरवर्ड गरेँ भने सो यसको लागि चाहिँ हाम्रो इन्फाइनाइट भन्ने चाहिँ म 1 गर्छु ल। सो मैले फरवर्ड गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ यसले फरवर्ड गरेँ भने जहाँ छ त्यही अड्किन्छ कि यसको लास्ट इन्डिङ पनि जहाँ थियो त्यो गएर त्यहीँ अड्किन्छ है त। अनि ब्याकवर्ड गऱ्यो भने मैले के हुन्छ, ब्याकवर्ड गऱ्यो भने वापिस गएर फेरि मेरो यही ठाउँमा चाहिँ आउँछ। यसले चाहिँ हाम्रो ब्याकवर्ड चाहिँ हुन्छ। एउटा बोथ भन्ने पनि हुन्छ हाम्रो यसमा, यसरी चाहिँ हाम्रो बोथ भन्ने हुन्छ, उता पनि अड्किन्छ अनि सो एउटै ठाउँमा त अड्क्यो त। ओके, सो मोस्टली खासै युज त हुँदैन हाम्रो फिल मोडको, त्यही पनि जस्ट कमन यसमा चाहिँ एनिमेसनको रूपमा भएको हुनाले चाहिँ अब एउटा प्रोपर्टी चाहिँ बुझाउनु पऱ्यो भनेर चाहिँ हालेको है त। सो फरवर्ड गरेपछि हाम्रो के हुन्छ, अगाडिको अगाडि, ब्याकवर्ड गरेपछि पछाडिको पछाडि हुने रहेछ है त। सो यसको युज चाहिँ खासै हुँदैन, त्यही नै म कमेन्ट आउट गरेँ यसलाई। हाम्रो यो प्ले स्टेसन रनिङ यसलाई छोडिदिउँ, यसलाई चाहिँ म इन्फाइनाइटै गर्छु ल, इन्फाइनाइट चल्यो है त। अब मैले यसलाई वेबसाइटमा हेर्नुपर्दा कस्तो देखिन्छ भन्दाखेरि एक्सटर्नल ब्राउजर गर्दाखेरि हामीले यसरी चाहिँ चलेको चलै गर्छ। हामीले अब यसको ट्रान्सलेट I mean यसको चाहिँ हामीले एक्स एक्सिस मात्र होइन कि हामीले यसको कलर पनि चेन्ज गर्न मिल्छ, यसको स्केलिङ रोटेसन सबै चेन्ज गर्नु मिल्छ। फर इक्जाम्पल यो हिँड्दा हिँड्दै यसको यो चाहिँ अलिक रोटेट भएर जाओस् भने चाहिँ म यसमा के चाहन्छु भन्दाखेरि चाहिँ स्टार्टिङ पोइन्ट मेरो 0 थियो रोटेसन, इन्डिङमा आउँदाखेरि के होस् मेरो ट्रान्सफर्म हान्छु म, रोटेट भन्ने हान्छु, जो छ हाम्रो 360 भनेर डिग्री भनेर हालिदिन्छु म। अब के हुन्छ यो अहिले ROTAT होइन, यसलाई म कमेन्ट आउट गरौँ। ओके, सो यसरी घुम्या घुम्या गर्छ होइन। सो यसलाई चाहिँ दुइटा हाल्दा चाहिँ के भयो, ओके यसमा आएन भने म यस्तो गर्छु, त्यसो भए हामीले एउटैमा चाहिँ मल्टिपल हाल्न मिल्छ भन्ने कुरा गर्थेँ। रोटेटमा म गर्छु 360 डिग्री गऱ्यो भने अब चाहिँ हेरौँ। ओके, अब चाहिँ के भयो, यो हिँड्दा हिँड्दै घुमेर चाहिँ जाने भयो यसरी चाहिँ। ओके, हिँड्दा हिँड्दै हाम्रो घुमेर जाने। अब म यसलाई सर्कल पारेँ भने के हुन्छ यसको हालत चाहिँ हेरौँ है। जस्तै यसको 500 गरौँ, मैले यसलाई सर्कल गरौँ त बक्सलाई सर्कल गर्नु के गर्छ भने बोर्डर रेडियसले हामीले 50% दियो भने हाम्रो सर्कलमा आउँछ। अब के भयो, यसरी गुडेर चाहिँ बल जसरी गुडेर जाने भयो। सो म त्यसको विथ कति गर्छु भन्दाखेरि हल्का अझै बढाइदिन्छु। फर इक्जाम्पल 100% गरेर कति जान्छ, 100% गरेर भने यहाँसम्म जान्छ। 100 VW गरौँ, VW मतलब कि भ्यू पोर्टको विथ है त। हाम्रो विथ कति छ यतिसम्म छ, त्यही हिसाबले हाम्रो जान्छ भ्यू पोर्टको विथ चाहिँ हामीले।
अनि अब मैले यसलाई के गर्छु भन्दाखेरि इन्फाइनाइट अघि भयो हाम्रो नर्मल डाइरेक्सन म एकचोटि अल्टरनेट गरेँ भने अब हेरौँ है त, गुडेको गुडे त्यता जान्छ, फेरि यता आउँछ, फेरि त्यहाँ जान्छ, फेरि यहाँ आउँछ। सो यसरी चाहिँ हामीले एनिमेसनहरू चाहिँ हामीले गर्न चाहिँ मिल्छ है त। यस्तो हाम्रो भयो। यसलाई म नर्मल्ली 500 पारिदिएँ, 500 पिक्सल। सो यो भनेको चाहिँ हाम्रो एनिमेसन चाहिँ भयो है त। यसले हामीले डिफ्रेन्ट टाइपको एनिमेसन हामीले यसरी चाहिँ गर्नुहुन्छ। अब हाम्रो के छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो ट्रान्जेक्सनलाई एउटै लाइनमा गरेको छौँ नि, एनिमेसनलाई नै हामीले एउटै लाइनमा चाहिँ यसरी फिलअप चाहिँ गर्न मिल्छ। सो हामीले के गर्थ्यौँ, हामीले एउटा लाइन, दुईवटा लाइन, तिनवटा, चारवटा र पाँचवटा लाइनमा हामीले के के लेख्यौँ, प्रोपर्टीहरू लेखेको थियौँ। यो गर्नुभन्दा पनि हामीले जस्ट एउटा एनिमेसन भन्ने लेख्छौँ हामीले कि त्योभित्र चाहिँ हामीले सबै कुरा चाहिँ लेख्न पाउँछौँ है। सो त्यसको लागि के छ भन्दाखेरि चाहिँ मैले एनिमेसन लेख्छु। अब मलाई भिएस कोडले अटोमेटिक सजेसन चाहिँ दिन्छ है। अब नेममा के छ हाम्रो स्लाइडर भन्ने छ, स्लाइडर भन्ने छ। ड्युरेसन कति दिन्छु म, 2 सेकेन्ड भनेर दिएँ। त्यसै गरी टाइमिङ फङ्सन छ हाम्रो। टाइमिङ फङ्सन चाहिँ कुन हो, is in our भन्ने छ, is in our दिएँ मैले, EASE is in our भन्ने चाहिँ दिएँ। अर्को डिले छ। डिले भनेको के भन्दाखेरि चाहिँ हाम्रो सुरु टाइममा एनिमेसन स्टार्ट हुँदा चाहिँ कति टाइमपछि चाहिँ स्टार्ट होस् भन्ने चाहन्छौँ हामीले, त्यो भनेको चाहिँ हाम्रो डिले हो है त। सो जस्तै फर इक्जाम्पल मैले 1 सेकेन्डपछि मेरो एनिमेसन स्टार्ट होस् भनेपछि के हुन्छ, 1 सेकेन्डपछि स्टार्ट हुन्छ है त। सो यसलाई म कमेन्ट आउट गर्छु एकछिनको लागि, कमेन्ट, यसलाई कमेन्ट गरौँ, यसलाई कमेन्ट गरौँ। सो अहिले रोकेको छ यो, अहिले रोक्न म इट्रेसन काउन्ट पहिला गरौँ कति छ। इट्रेसन काउन्ट मैले इन्फाइनाइट हानिदिएँ। त्यसपछि म डाइरेक्सन चाहिँ हटाइदिन्छु, अहिले मलाई डाइरेक्सन चाहिएन, फिल्डमा पनि मलाई चाहिएन, नचाहिने कुराहरू हामी हटाउन पनि सक्छौँ है त। यो के भयो भन्दाखेरि चाहिँ म रिफ्रेस गर्छु यसलाई, के गर्छ यसले 1 सेकेन्डसम्म चाहिँ कुरिरहेको छ, त्यसपछि बल्ल हाम्रो एनिमेसन स्टार्ट हुन्छ। सो 1 सेकेन्ड कुर्छ अनि एनिमेसन चाहिँ हाम्रो स्टार्ट हुन्छ। यो कसले गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो डिले भन्ने एउटा प्रोपर्टी हुन्छ, के हुन्छ हाम्रो एनिमेसन डिले भन्ने हो, यो हुन्छ। यसले चाहिँ हाम्रो रोक्ने काम चाहिँ गर्छ है त स्टार्टिङ एनिमेसनलाई। सो यो डिले हाम्रो यहाँ 1 सेकेन्ड लेखेपछि हाम्रो एनिमेसन डिलेमा पऱ्यो। अहिलेको लागि यसलाई पनि कमेन्ट गरौँ, 1 सेकेन्ड लेखेर है त। ओके, सो यहाँसम्म के कन्फ्युजन छ अहिलेसम्म यो एनिमेसन रिलेटेड? प्र्याक्टिस गर्दै गर्नुहोस् है हजुर पनि, यो लेख्दै गर्नुहोस्। अनि अर्को कुरा के छ भन्दाखेरि हजुरहरूलाई यसको अझै मोर इन्फर्मेसन चाहियो भने चाहिँ के गर्न सक्नुहुन्छ, हाम्रो कीमा गएर होभर गर्नुभएपछि एमडिएन रिफ्रेस भन्ने छ। हजुरले अब यो गुगलमा लाइक W3 school पनि पाउन सक्नुहुन्छ, तर एमडिएन रिफ्रेस पनि भन्ने छ। यहाँ गएर यसको लिङ्क ओपन गर्नुभएपछि यसरी भिजुअल रूपमा पनि हजुरले हेर्न सक्नुहुन्छ है त। सो यो टाइपको चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ। इजिनमा यस्तो भयो, लिनियरमा कसरी हेर्छौँ यस्तै भयो अरे। अर्को हामीले यसरी चाहिँ यो भनेको एमडिएन डिफ्रेन्स यिनीहरूको डकुमेन्टेसन हो, यसमाबाट नै हामीले मजाले चाहिँ हेर्नु मिल्छ है सबै कुराहरू। यसमा के चाहिँ लिनियर भन्ने छ, 3 सेकेन्डको इन्फाइनाइट अल्टरनेट स्लाइडिङ, यो भनेको त नाम चाहिँ लास्टमा राखेको छ। यसरी चाहिँ हामीले गर्न चाहिँ पायौँ है त। सो एनिमेसन हामीले यो चाहिँ गर्न पायौँ। सो अब के गरौँ भनेपछि यहाँसम्म क्लियर छ है?
हजुर, ठिक छ।
ओके, सो अब के गरौँ भनेपछि एनिमेसन युज गरेर हामीले स्पिनिङ टाइपको एउटा लोडिङ एनिमेसन चाहिँ बनाऊँ है त। सो हामीले पछि अब रियाक्ट गर्दाखेरि चाहिँ फ्रेमवर्क मोसनहरू पनि युज गर्छौँ, त्यो बेग्लै कुरा हो, तर पनि एउटा नि अलिक बनाऊँ भन्ने कुरा हो। सो ट्राई गरौँ है त बनाउन कस्तो हुन्छ। यो चाहिँ हाम्रो नर्मल एनिमेसन भयो, यसलाई मैले काटेँ। ओके, यता पनि केही बुझ्नु भएन भने भन्नुहोस् है, म त्यो क्लियर गर्छु अहिले। त्यसपछि हामी जान्छौँ लोडिङ एनिमेसनतिर चाहिँ जान्छौँ। जस्तै यहाँ के छ, पिन्ट्रेस्ट भन्ने होला, यसको हुन्छ लोडिङ छैन घाँसको लोडिङ, यसको ओके लोडिङ हटाएर रहेछ यसमा। सो हामी आफै बनाउँछौँ है त्यो लोडिङ एनिमेसन। अब चाहिँ के छ भन्दाखेरि ल म एउटा नयाँ फाइल बनाएँ लोडिङको लागि। यसमा गएर म लेख्छु लोडिङ एनिमेसन.html भनेर लेखेँ मैले यसमा। अब यसमा गएर म पहिला यो बनाएँ, यसलाई फाइललाई क्लोज गर्छु एकछिनको लागि। लोडिङ एनिमेसन भनेर लेखेँ। यसरी चाहिँ यो हटाउँ यसलाई। सो सुरुमा हामीले लोडिङ एनिमेसन बनाउनु कस्तो चाहिन्छ भन्दाखेरि चाहिँ अब पेनमा जाउँ पहिला, यसमा कुनै यस्तो छ अरे एउटा हाम्रो यो टाइपको छ अरे। यसलाई हामीले अब चाहिँ राउन्ड एन्ड राउन्ड एन्ड राउन्डहरू घुमाउनु पर्छ होइन। सो त्यसलाई हामीले यस्तो टाइपको हामीले बनाएर चाहिँ यसलाई सर्कलमा गयो भने के भयो हाम्रो एउटा लोडिङ एनिमेसन जस्तो चाहिँ हुन्छ है त। सो यो टाइपको चाहिँ हामीले कस्तो त्यसमा चाहिँ फिगमा चाहिँ I mean Figma एनिमेसनको हेल्प गरेर चाहिँ हामीले वेबसाइटमा चाहिँ बनाउने गर्छौँ है त। सो यो टाइपको चाहिँ हाम्रो हुन्छ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छौँ, त्यो हाम्रो एनिमेसन युज गरेर, जसले गर्दा चाहिँ एउटा के हुन्छ लोडिङ एनिमेसन टाइपको चाहिँ हाम्रो बन्ने चाहिँ गर्छ है त्यसलाई। सो यो चाहिँ हामी ट्राई गरौँ है। अब त्यसमा भिजुअली देखाउनु पर्दा कस्तो हुन्छ, यसरी चाहिँ हाम्रो घुमेको घुमाइ घुमेको घुमाइ अर्को यस्तो यसरी घुमेको घुमाइ हुन्छ है त। अब गएर यसमा हेरौँ है त। सो त्यो कसरी बनाउनु मिल्छ भने फर्स्ट अफ अल चाहिँ हामीले यस्तो सेप चाहिँ बनाउनु पऱ्यो। यस्तो सेप चाहिँ कसरी बनाउने, सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, यो भनेको कसरी बुझौँ भन्दाखेरि एउटा चाहिँ हामीले पहिला सर्कल बनाउने, के थियो हाम्रो पहिला चाहिँ हामीले सर्कल बनाउने होइन। सो नर्मली के थियो हाम्रो सिम्पलमा यस्तो थियो अनि यस्तो थियो होइन। सो पहिला हामीले सर्कल बनाउने है त। सो सर्कल बनाउने सिम्पल छ हाम्रो, पहिला कन्टेनरभित्र म देखाउँ, NCONTI कन्टेनरभित्र एउटा म डट बक्स लेख्छु जसमा चाहिँ कुरा त्यही हो जहिले त्यो लेख्ने कुरा। स्टाइलभित्र डट कन्टेनरमा हाइट दिन्छु म यसलाई 100 ph, width दिन्छु म 100% डलर होइन पर्सेन्ट। त्यसपछि डट बक्सलाई म दिन्छु हाइट दिन्छु म 100 px, width दिन्छु म 100 px, busy colour दिन्छु म अहिलेको लागि रेड दिएँ। सो अब यसलाई सर्कल बनाउनु पऱ्यो, के गर्छ हामीले यसको बोर्डरले जो हुन्छ बोर्डरको हाम्रो रेडियस चाहिँ 50% पार्छौँ। बोर्डर रेडियस भन्ने हाम्रो हुन्छ, यो 50% पाऱ्यो भने यो चाहिँ हाम्रो अटोमेटिकली सर्कल हुन्छ। अब हामीले यस्तो टाइपको चाहियो भनेपछि लाइक यस्तो थियो हाम्रो, यस्तो थियो हाम्रो अनि यस्तो थियो होइन। सो अब यो साइड साइडको हामीले के भन्न मिल्छ यसलाई चाहिँ, यो भनेको हाम्रो बोर्डर भयो साइडको चाहिँ हामीले बोर्डरलाई चाहिँ म्यानिपुलेट गर्न मिल्छ है त। अब सो म के चाहन्छु भन्दाखेरि यसको चाहिँ म ब्याकग्राउन्डलाई रेड गर्नुभन्दा पनि म यसलाई केलाई रेड गर्नु भन्दाखेरि भन्छु भन्दाखेरि चाहिँ म अहिलेको लागि जस्ट बुझ्नको लागि यो ग्रिन छ अरे, मैले यसमा बोर्डरको कलर चाहिँ चेन्ज गर्छु है। त्यो जस्तै बोर्डर गर्छु म 2 पिक्सल सलिड रेड भने है त। सो यो हाम्रो बोर्डर आयो। अब म बोर्डरको के गर्छु, बोर्डरलाई म इन्क्रिज गरेर के होला ल, यसलाई मैले मानिलिउँ 7 पिक्सल दिएँ के होला। सो यस्तो भयो होइन। सो मैले यसलाई के गर्छु अहिलेको लागि ब्याकग्राउन्डमा मैले हटाइदिएँ ब्याकग्राउन्ड कलरलाई। अब के भयो हाम्रो जस्ट यो टाइपको चाहिँ आयो होइन। सो मलाई यतातिर अलिकति के चाहियो, मलाई ग्याप चाहियो अरे। सो यो ग्याप कसरी ल्याउने भन्दाखेरि चाहिँ अब हाम्रो यो के हुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल म एउटा अर्को देखाइदिन्छु बक्स, यसको नाम चाहिँ हो बक्स भनेर, box box one dot box one, यसको हाम्रो बोर्डर रेडियस चाहिँ हाम्रो 0 है त अहिलेको लागि। यस्तो छ अरे होइन हाम्रो बक्सको। हाम्रो के भयो यो भनेको हाम्रो टप लेयर भयो, यो चाहिँ टप बोर्डर भन्छ हाम्रो माथिकोलाई। सो हाम्रो माथिको चाहिँ हाम्रो के भन्छ टप बोर्डर टप भन्छौँ, हाम्रो यता साइडको चाहिँ लेफ्ट टप के अरे लेफ्ट बोर्डर भन्छौँ, तलको चाहिँ बटम बोर्डर भन्छौँ, अनि यतापट्टि हामी के भन्छौँ राइटको हाम्रो बोर्डर भन्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले तिन साइडलाई राखेर हामीले एउटा साइडले चाहिँ हटाउनु पऱ्यो कि टोटल्ली हटाउनु पऱ्यो। सो त्यसलाई हटाउनलाई के गर्नुपर्छ, हामीले चारवटा मध्ये एउटा साइडले चाहिँ हामीले हटाउन मिल्छ। फर इक्जाम्पल मैले यो राइट साइडकोलाई हटाउनु पऱ्यो भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ बोर्डर राइट भन्ने होला, यता बोर्डर राइट भन्ने होला, राइट। सो बोर्डर राइटले हटाउनु भन्दा नि म यसको के गर्छु ब्याकग्राउन्डसँग चाहिँ कलर चाहिँ म्याच गराइदिन्छु है अहिलेको लागि। सो के छ 7 पिक्सलै राखिदिउँ अहिलेको लागि। सो सोलिड के छ हाम्रो ब्याकग्राउन्डको, हेर्नुहोस् है बोर्डर राइट गर्दा के भयो यो पार्ट चाहिँ हाम्रो सेटेड भयो। अब यसलाई म व्हाइट गरेँ भने के हुन्छ गायब भयो है त। सो यसरी चाहिँ हामीले गायब चाहिँ गर्न मिल्छ है। काट्नु यसरी चाहिँ हामीले के गर्न मिल्छ, हामीले एउटा पार्ट चाहिँ हामीले यसरी चाहिँ गायब गर्न मिल्छ। अब यसलाई चाहिँ हामीले स्पिन गरेर चाहिँ घुमाउन सक्नु पऱ्यो है त। सो स्पिन घुमाउनु पऱ्यो भने चाहिँ के गर्न सक्छौँ हामीले, सो यसको मैले विड्थ पनि घटाउन मिल्यो, 60 गर्दैन के हुन्छ अलिकति सानो आउँछ। अब मैले यसलाई स्पिन गर्नु पऱ्यो भने चाहिँ हामीले अघि पढेको एनिमेसन गर्छौँ। त्यसको लागि हामी गर्छौँ @ की फ्रेम, आइडेन्टिफायरमा राख्छौँ मैले अब लोडर राखेँ मैले। यसमा मैले के गर्न सक्छु, फ्रमबाट मैले अहिले केही पनि गर्दैन, टुमा गएर म के गर्छु यसलाई ट्रान्सफर्म, रोटेटको कुरा आयो, ट्रान्सफर्ममा गर्छु रोटेट भन्ने आउँछ। सो रोटेट म कति गर्छु भने 360 डिग्रीको म रोटेट गर्छु, 360 डिग्री रोटेट गर्छु। अनि एनिमेसनमा हाम्रो के आउँछ, नेममा भनेको लोडर, यसलाई म यता सराएँ, ड्युरेसनमा भनेको हामीले के आउँछ, ड्युरेसन कति टाइमसम्म हामीले यसलाई चाहिँ चलाउने भन्ने कुरा आउँछ। ड्युरेसनमा चाहिँ फर इक्जाम्पल 0.3 4 सेकेन्ड गरेँ मैले। टाइमिङ फङ्सनमा अब यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि मैले इजी इन आउट दिने के हुन्छ होला हेरौँ है त। इजी इन आउट मैले हालत दिने के हुन्छ अहिले एकछिन हेरौँ ल। डिले कतिको दिन्छु म, डिले मलाई चाहिएन। इट्रेसन मलाई कतिको चाहियो, इट्रेसन मलाई इन्फाइनाइट चाहियो, इट्रेसन मलाई आइएनएफआई इन्फाइनाइट चाहियो। डाइरेक्सन चाहिएन, फिल चाहिएन है अहिलेको लागि। ओके, सो हेरौँ है त। सो के हो, यो झट्का दिइरहेको होइन, घुमी घुमी रोकी रोकी जस्तो घुमिरहेको थियो। केले गर्यो भन्दाखेरि इजी इन आउटले गर्यो। सो मलाई कन्टिन्युस घुम्न चाहियो भने चाहिँ त्यसमा म के गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो स्मुथनेसको लागि लिनियर भन्ने छ, लिनियरमा युज गर्छु। अब के हुन्छ, घुमे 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 गऱ्यो। अब यसलाई म घटाएँ भने, टाइम घटाएँ भने 3 गरेँ भने झन् छिटो घुम्छ। यसरी चाहिँ हामीले लोडर चाहिँ बनाउन चाहिँ सक्छौँ है त। एउटा लोडिङ एनिमेसन चाहिँ हामीले यो टाइपले चाहिँ बनाउन सक्छौँ है त। सो यसमा मैले अहिले 5 पिक्सल गर्ने के हुन्छ, अझै पातलो हुन्छ। यसरी चाहिँ घुमेको घुमेँ, त्यही हिसाबले मैले यसको बोर्डर 15 गरेँ भने के हुन्छ, मोटो भएर यसरी घुमेको घुमेँ। अब हजुरले आफ्नो सेप साइजको हिसाबले चाहिँ यसलाई डिजाइन गर्न सक्नुहुन्छ त। सो यो चाहिँ ट्राई गर्नुहोस् त अहिले। 4 40 23। अब यो ट्राई गर्नुहोस् त, यो लोडिङ एनिमेसन बनाउनु। यो चाहिँ हामीले पछि वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ हामीले त्यसमा if refresh गर्दाखेरि चाहिँ हाम्रो वेबसाइट लगइन भयो या कतै कुनै पेज लगइन भएन भने चाहिँ त्यसमा हामीले लोडिङ चाहिँ यसरी चाहिँ दिन मिल्छ है। यो चाहिँ हाम्रो एनिमेसनको कुरा भयो। ओके, यो चाहिँ एकछिन ट्राई गर्नुहोस्।